मेरो नाउँ वासुदेव भट्टराई हो। अब मेरो पहिलाको जन्म चाहिँ ओखलढुङ्गा गामनाङटार हो। अब हाल चाहिँ अब म त्यहाँबाट 2050 सालमा निस्किएको, निस्किएर काठमाडौँ आएर म गैरीधारामा 22 वर्ष बसेँ। 22-23 वर्ष बसियो। अनि यहाँ भक्तपुरमा म आएको 2072 साल 73 साल वैशाख 1 गते, 8 गते।
भुइँचालो गएपछि।
भुइँचालो पछि, भुइँचालोमा हामी त्यही घरमा थियौँ। अनि त्यहाँ अलि अर्को घर बनाएको पहिले, त्यो अर्को घरमा बस्नलाई अब हामी घुँडाका बिरामी भयौँ। अनि त्यो घर छाडेर अनि यहाँ जग्गा किनिराखेको थियो। अनि यहाँ आएर घर बनाएर बसेको। अब करिब करिब अब 73 साल वैशाखबाट गन्दा कति वर्ष भए, 8 वर्ष पुगे। गाउँ छोड्नुको कारण चाहिँ मेरो के हो भने अब यी रोगी भइन्, छोरा बाहिर निस्किए, छोरा बाहिर निस्किएपछि बुहारी पनि निस्किने भए। निस्किने भएपछि अब हामी दुईजना मात्रै हौँ त्यहाँ घरमा। दुईजना मात्रै भएपछि अब व्यवहार के गरी गर्ने? त्यहाँ त वस्तु पनि पाल्नु पऱ्यो, एकल गोरु पनि पाल्नु पऱ्यो, एउटा दुध खाने भैँसी पनि पाल्नु पऱ्यो, डोडै पाल्नु पऱ्यो। किनभने अब त्यहाँ त खेती गर्नु पऱ्यो नि, खेती गरेर खानु पऱ्यो। अनि हाम्रो त्यहाँ बसेर हाम्रो गुन्जाइस भएन। मलाई त्यो ठाउँ छोडेर हिँड्न मन पटक्कै थिएन, म छोड्ने विचारै थिएन मेरो। एक्कासी अब त्यो के गरी परिवर्तन भयो र अनि अब यिनले भनिन्, लो बुढो मान्छे अब यहाँ बस्न सकिँदैन, कसरी बस्नु, सबैले छोडेर हिँडे, अब हामी चाहिँ अब कसरी बस्नु त, लो अब बस्न सकिएला, आफै गएर लेखो जोखो। हाम्रो परिवार अब छोरा त 8 भाइ भइगए। अनि त्यति बेला त बुढी दुईटी गर्दाखेरि 10 जना भयौँ। अनि अब बुहारी दोहोरी बुहारी मात्रै थिए त्यहाँ 12 जना, तिनवटा दुईवटा दुईटी तिनटी छोरी। त्यति बेला चाहिँ ठुली चाहिँ छोरीको त बिहा गरिसकेको थियो, कान्छी छोरी थिए सावित्री र अर्की गीता, भुवनपट्टिकी गीता, दुईटी छोरी। अनि नाति नातिना तिनवटा।
अब के पैसा आउने बाटो कहीँबाट पैसा नभएपछि त अनि
मेरो त धेरै धेरै ऊ भयो नि त। मैले त अनि जग्गा जमिन बेचेर यता त्यता गरेर अनेक गरेर छोराछोरी पढाउनु पऱ्यो।
कता कति बेच्नु पर्यो,
अब धेरैवटा छोराछोरी। अनि त्यहाँ सबैले एसएलसी गरिसके, 8 भाइ छोराले पनि गरे, अनि फेरि कान्छी छोरी त्यो सावित्रीले पनि गरे। अब त्यो ठुली छोरीले खोइ के अब त्यो उसैको दुर्भाग्य भनौँ, अब पढाउन सकिएन त्यसलाई।
पढाउन सकिएन उसलाई।
अब परिवार कोही पनि छैनन्, परिवार नभएपछि अब के गरी चाहिँ त्यसलाई निर्वाह गरेर यहाँ यिनलाई यसो साथी त छैन, लु छुटाउने भएर छुटाइयो। एक दुई वर्ष छुटाएर कति राखेको थियो, अनि झम्टिन थालिहाले बिहे गर्नलाई चाहिँ लो अब खुरुन्धार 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 गरेर अनि बिहे गर्न बाध्य हुनु पऱ्यो। 42 सालमा बिहे गरियो त्यसको। 6 भाइ छोरा अस्ट्रेलिया छन्, बाहिर अन्त कहीँ पनि छैनन्।
कान्छी छोरी क्यानाडा,
कान्छी छोरी क्यानाडा छ। क्यानाडा त हामी गयौँ न, अब अस्ट्रेलिया त हामी त 6-7 पल्ट पुगिसक्यौँ। सायद त्यस्तै त हो नि। अब विदेशमा गएपछि अब ठुल्ठुलो राम्रो काम कसैले दिँदैन, राम्रो काम गर्न पाइँदैन। अब जसो तसो अब मेरो अब जेठो छोरो अब होटल व्यवसायी छ, माइलो छोरो उही अब जेठा कहाँ नै काम गर्छ भनौँ न, जेठासँगै काम गर्छ।
आफ्नो पढाइ अनुसारको गर्छ, उसको नि काम त्यही हो। अब
त्यहाँबाट अब साइलो छोरो त
वकिल छ उता सरकारी वकिल भएको ठुलो कान्छो पनि
त्यहाँको लयर छ। अनि ठुलो कान्छो छोरो टिका भन्ने त्यहाँ अडिटर छ, ऊ अडिट गर्छ। अनि काइलो छोरो अब कहिले अब आफ्नो व्यवसाय गर्छ, कहिले छोडिदिन्छ।
त्यस्तै तिनीहरू सबै
उसको राम्रो व्यवस्था छ। अब त्यहाँ पनि घर किने घर छ भने जस्तो राम्रो। अनि
होटल चलाएका छन् सबैले,
उता अर्को अर्को ठाउँमा पनि ब्रिस्बेनमा पनि घर किनेको छ। त्यो त्यस्तै छ। अब उज्जवल भन्ने चाहिँ अर्को यो सन्तोषभन्दा माथिको, ऊ चाहिँ ऊ त्यस्तै कता कता के के काम गर्छ वर्छ, जे होस् निर्वाह छ राम्रो।
त्यस्तै व्यवसाय गर्दैछ।
सबैको घर छ, नातिले पनि घर किनेको छ कृष्णको छोराले।
यतै हल्लिरहेको छ। निरलले किनेन ठुलो छोएर हिँडे अब के गर्नु, छोएर हिँडे अब के?
राम्रो छ बाबु। हामीलाई त्यो अस्ट्रेलियाभन्दा यहाँ राम्रो छ बाबु, किनभने
अनि अब हिँडडुल गर्न नसक्नेलाई अब यी राम्रो भयो नि, बेलामा खाना बस्न राम्रो गर्दैछन्।
अब छोराछोरी अब 9वटा जन्माइनेले 9वटा छँदैछन्। सबभन्दा कान्छो त्यो अब जम्मा 8वटा छोरा र 3टी छोरीमध्ये सबभन्दा कान्छो भनेको सन्तोष। सन्तोष पनि अहिले 47 48 कति भइसक्यो। अब खान्थेँ किनभने संसारलाई थाहा भएको कुरो, अब त्यो लुकाएर लुक्ने कुरो होइन। म खान्थेँ तर लुकेर चाहिँ होइन, म लुकेर खाँदैन थिएँ।
कसैको डर?
म कसैको डर पनि थिएन, डर मान्दैन थिएँ पनि। मलाई अगाडि सामुन्ने कसैले केही भन्न पनि सक्दैन, भन्दैन थिएँ पनि, नसकेर त होइन भन्दैन थिएँ, कसैले केही भन्दैन थिए। अब पछाडिपट्टिको अब आलोचना गर्ने भने त अब त्यो छोडिदिउनु मामुली कुरा हो, त्यो नगरी छोड्दै छोड्दैनन्। त्यस हुनाले अब अड्डा अदालतबाट अफिसबाट कहीँबाट चाहिँ त्यो गामनाङमा मान्छे आउनु पऱ्यो भने अनि बासु भट्टराईको घर कुन हो भनेर सोध्दै आउँथे। न म त्यहाँको प्रधान पञ्च हुँ, न म त्यहाँको केही हुँ, तर मेरो घर सोध्दै आउँथे र त्यहाँ मेरा बास बस्थे। अनि यिनले पकाएर खुवाउँथिन्। अब मान्छेको त अब के भन्नु भिडी लाग्थ्यो। अब अन्त बढै बढै अन्त जाँदैनथे, मेरैमा आउँथे। अब यी नेताहरू, सांसदहरू, मन्त्रीहरू चाहिँ अब बलबहादुर राई, गोपाल राई, उनीहरू चाहिँ अब आएर अन्त बस्दैन थिए, बस्ने मेरै यहाँ हो। अनि अब रामहरि भने त अब म त्यहाँ आउन्जेल अब कस्तो थियो रामहरिको र मेरो त तिमीहरूलाई सबैलाई थाहा छ। अहिले पनि कस्तो छ। अब अहिले चाहिँ नि अब म पहिले अलि राजनीतिमा चासो पनि राख्थेँ, अब बुढो भएँ, हिँड्न काहीँ सक्दिनँ। यी पनि राजनीति गर्ने मान्छेहरू यहाँ काहीँ भेला भयो भने पनि मलाई बोलाउँछन्, तर म जान सक्दिनँ। जान नसकेपछि अब गर्दा गर्दै यो आउन सक्दैन भनेर भन्छन्, मलाई बोलाउँदैन। फेरि अब अर्को कुरो के भनेदेखि त्यो मैले राजनीति छोडे पनि नछोडे पनि उसले मलाई चाहिँ अब भन्न त दाइ दाइ भन्छ, तर अब उसले बाउ जस्तै गर्छ रामहरिले। आएर दसैँमा मेरा हातमा टिको लाउने, मेरो अब साउन 1 गते मेरो चाहिँ अब जन्मदिन भएको हुनाले म अलिअलि यहाँ बर्थडे मनाउँछु। त्यो बर्थडेका दिन उसले यहाँ नआई हुँदै हुँदैन।
त्यो दसैँमा आउँदा अथवा आशीर्वाद थाप्न आउँदा बिहा गर है यसपटक भनेर चाहिँ कहिले भन्नु भएन हजुरले?
भन्न त जहिले अघि त्यो आशीर्वाद थाप्न आउँदा पनि नआउँदा पनि अब हामी त भेट हुँदाखेरि त अब यत्तिकै बस्छौ कि बिहे गर्छौ उहाँहरू चाहिँ मैले भन्ने गरेको छ।
दसैँ बिहाउनु पर्छ भने
अब दाइ खोइ भने जस्तो केटी नै पाइएनन्, लो मलाई हुने खालको केटी लो कता हो भन्दा बस्दा गर्दैनन् नभएर भन्छ।
तपाईँको अन्दाज के थियो?
उमेर गइसक्यो, कहाँ के
अब कसरी गर्नु र अब त्यो कुरो हो पनि। अब धेरै जसो कुरा म अलिक केटाकेटी भएको हुनाले त्यस्तो चाहिँ अब सबै त म जान्दिनँ। अब हाम्रो चाहिँ अब मेरो माइलो दाजु भीमप्रसाद भट्टराईले अब हरिवनमा बस्नुहुन्थ्यो, उहाँले चाहिँ एउटा किताब छाप्नु भइरहेछ डापली भएर। त्यो किताब तिमीहरूले देखेको पनि होला बाबुहरूले। अनि त्यो म दिएर पठाउँछु अहिले जाँदाखेरि। अब धेरै कुराहरू त त्यहाँ लेखेका छन्। अनि त्यस्ता चाहिँ जादु साधु गर्ने, टुनामुना जादु साधु गर्न जान्नु हुँदो रहेछ हामीले जानेको चाहिँ। अब अर्को कुरो चाहिँ के भने त्यो मेरो घरमा पाहुना अत्यन्त आउने, अब कहाँ कहाँका आउने, कहाँ कहाँका आउने, पाहुना गनेर साध्य हुँदैन थिए। अब बिहान एउटा खड्कुलो, सानो सानो खड्कुलो बसालेको हुन्थ्यो। खाजा खाने बेला भएपछि अर्की बुहारी बदला गरेर जानुपर्छ त्यहाँ। अब एउटीले मात्र त अत्यन्त गाह्रो हुन्छ नि। अनि त्यसलाई बदला दिनलाई अर्की बुहारी जाने धोती फेरेर जानुपर्छ, कतै धुमधाम। अब अहिलेको जस्तो हो र फेरि अब एउटा साडी लाएर अनि यो छाती चाहिँ त्यही साडीको धोतीको चाहिँ छेउले बाँधेर अनि टपक्क पारेर अनि यो छाती यति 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 चाहिँ यति यति हुन्थ्यो, यति यति चाहिँ बाँधेर अनि फेरि उनीहरू जान्थे, पाहुना त्यति आउँथे। अब किन आएका हुन् त्यो कुरो भन्न सकिँदैन। अब त्यहाँ मैले देखेको चाहिँ एउटा खाट, एउटा सुत्ने खाट छ यस्तो यस्तो खाटमा यो बिचमा बारेको रहेछ, सन्दुक जस्तो क्या बारेको रहेछ, यतापट्टि एउटा ढोका, यतापट्टि एउटा ढोका। अनि त्यो एउटा एकापट्टि चाहिँ घिउै घिउ, घिउै घिउ र घिउ र कुराउनी त्यहाँ त्यो त्यसमा राख्ने। अब यतापट्टि रुपियाँका थैलै थैला मात्रै राख्ने। अब हामीले देख्दा पुरा हुन्थ्यो, त्यहाँ उगारेको बेला हामी हेर्थ्यौँ पुरा थैला भरिभरि हुन्थे। कोही त्यो लेखाबाट भोटेहरूले ल्याउने क्या त्यो छेरा भन्ने थाहा छ तिमीलाई? त्यो छेराको थैलो बनाएर त्यो छेराका थैलामा, छालाका थैलामा टन्न पारेर रुपियाँ राखेका रुपियाँ रुपियाँ हुन्थे। त्यहाँबाट झिकेर चाहिँ गनेको गने हुन्थे, रुपियाँ गने गने हुन्थे, रुपियाँ सोरेर लिएर हिँड्थे। फेरि कहिलेकाहीँ अनिखेर त्यहाँ चाहिँ काँधमा थैलो हालेर आउँथे र अनिखेर त्यहाँ ओइलाइदिन्थे। त्यहाँ गनेको गने प्राय गरेर गन्ने हाम्रो चाहिँ ठुलो दाजु यादव रुपियाँ गन्ने उहाँ। अब अचेलभरि हामी त त्यस्ता रुपियाँ यसरी गन्न जान्दैनौँ। कसरी गन्ने भनेदेखि अब छ्याइ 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 अब यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा गरेर त्यसरी गने, थुप्रो लाएर गनेर यहाँ यो भरि गन्दाखेरि कति हुन्छन्। अनि सोहोरसार पारो, राख्ने भए राखो, दिने भए दियो। पैसा गर्ने बेलामा चाहिँ ठुला ए नानी नानी भन्नुहुन्थ्यो बुवाले, ए नानी यहाँ आइज आइज भन्ने, अनि नानीलाई पैसा गर्न लाउने, त्यसो गर्नुहुन्थ्यो। कुरा चाहिँ भनेदेखि अब मैले आफूले जानेको कुरो गिरिबहादुर बुढाथोकी त जानिन्छ नि। गिरिबहादुर बुढाथोकी कि आमा मेरा पनि आमा हुन्, मेरा पनि आमा हुन्। त्यो गिरिबहादुरले खाएको दुध मैले पनि खाएको छ। अनि त्यसरी ती बुढी मान्छे एक दिन आउनुभएको छ। आएर अनिखेरि यहाँ निधारमा चाहिँ त्यति बेला चाहिँ त्यो काशीवाले टिका भन्थे, यत्रो यत्रो चाहिँ छाप टिका, काँचको क्या, काँचको टिका यहाँ लाएर आएकी। अनिखेरि त्यहाँ अब ठुल्नानी ठुल्नानी भएर चाहिँ भन्थेन ती बुढी मान्छे अब बालाई। अनि ठुल्नानी मेरो त यहाँ यो घाउ आयो, घाउ आएर चाहिँ चिलाएर लगाइसक्नु भएन, यो टिका लाउन सकिनँ मैले, लाउनु चाहिँ यो टिका लगाइदिनु पऱ्यो, यो फुकिदिनु पऱ्यो मलाई, यो टिका लाउनु पऱ्यो भनेपछि अनि ए भएर अनिखेरि एउटा चाहिँ कर्द सर्द चक्कु के हो त्यो लिएर फुकिदिनु भयो। हामी त्यहीँ छौँ सानो केटाकेटी। अनि लु अब टिका लाउनुहोस् त, फुकिसकेपछि अब टिका लाउनुहोस् त उहाँहरू भनेपछि टिका लाइन् ती बुढी मान्छेले। लाएपछि अनि फेरि टिका लगाएपछि नि फुक्नु पर्ने। अनि फुक्नु हाल्दाखेरि त ए भाउजू अनि के लाउनु भयो तपाईँले निधारमा तपाईँको निधारमा त पैसा पो छ त डबल भएर भन्ने। के हुन त टिका लगाएको मैले भनेर भनेपछि छामा त भनेर भन्नुभयो। अनि बुढी मान्छेले छाम्दाखेरि ठ्याक्क पैसा क्या डबल डबल सिक्का सिक्का पैसा ठ्याक्क यहाँबाट झिकिन्। आ नानी के गर्नुभएको छ नानीले यो भनेर भन्नुभयो त्यो बुढी मान्छेले बिचरा। अनि त्यो फेरि टिको लगाइदिनु भयो, लु लाउनु लाउनु भएर फुकफाक के के गरिदिनु भयो। अनि फेरि पछि हेर्दा टिका टिकै छ, त्यो टिको लाउनु भयो। अनि त्यस्तो त्यस्तो टुना गर्ने, सर्प चाहिँ बनाउने, परालका लुणाको लुणो भेट्नु हो भने सर्प बनाउने। एक दिन सर्प चाहिँ बाँझबारी झर्नु भएछ जिमलका घर। अनि अब खुब आउजाउ रहेछ त्यति बेर। अनि तल खेतमा परालका लुणा दुईवटा त्यसै लडिरहेका छन् रे। अन्त यसो विचार गर्नुभएछ यसलाई भएर अनिखेर त्यहाँबाट त थपक्क सर्प बनाएर दुईपट्टि काँधमा हालेर लम्ने लम्ने पारेर पिलिक पिलिक जिब्रो पनि झिकिरहेका छन्। सर्प लिएर जानुभएछ जिमलका घर गएर। अनिखेर दलानमा लगेर जिमलका बुढाबुढी चाहिँ भर्खर खाना खाइसकेर घाम ताप्न बसेका छन् बाहिर गुन्द्री सुन्द्री राडी बच्याएर। अनि हाम्रोमा सरसर गएर अनि दलानमा लगेर छोडिदिनु भएको छ र स्वलत्त चाहिँ भित्र पसेछन् दुईवटा सर्प। अनिखेरि जिमलले आमै कहाँ लिएर चौपट्ट भयो, लु के गर्नुभयो के गर्नुभयो, नानीले सर्प ल्याएर होलिदिनु भयो, किन यस्तो काम गर्नुभएको तपाईँले भनेर कहाँ लिनुभएछ। अनि जिम्मल बा चाहिँ अनि लट्ठी हातमा लिएर गएर कहाँ पसेछ साँडे भनेर म पर कता चुलातिर पुगेर छन् रे। अनि लट्ठीले छास्स हान्दाखेरि त खस्राङ्ग पँडेलो रहेछ अरे, पर लुँडो भएछ अरे। आएको आए आएको है, जोगी कहिले छोड्दैन, जोगीहरूसँग सिक्नु भएको होइन, जोगी पो आएका छन् सिक्न। अनि मेरो आमा चाहिँ म 1 साल साउन 1 गते म जन्मेँ, 3 साल असारमा मेरी आमा परलोक हुनुभएछ। अब म कति वर्षको रहेछु त त्यति बेर भने 2 पनि नपुगेको, 2 वर्ष पनि पुरा नपुगेको हुनाले अब म टोरो भएँ। धेरैजना चाहिँ केटाकेटी छन्। अब ठुलो दिदीको त बिहे गरिसकेको रहेछ, माइली दिदीको नि त्यही वर्ष बिहे गर्ने। धमाधम मेरो आमा त्यसरी बिरामी हुँदा बिरामी भएका बेलै खुरुखुरु चाहिँ अब यहाँ बिहे भएछ। अनि कसो कसो गरेर चाहिँ यसो हतेरेर लगाएर गोडासम्म चाहिँ यसो धुन लाउनु भयो अरे बाले। धुन लाएर अनिखेरि आमा बित्नु भएछ। सानो केटाकेटी मान्छे, अब टोरो भएँ। टोरो भएपछि अब मलाई चाहिँ धेरै माया गर्ने सबैजनाले माया गरे। मेरो बुवाले नखुवाइकन म नखाने, बुवाले खुवाउँदा म खाने खुरुखुरु। बुवा नभएका बेला चाहिँ अब अरूले खुवाउनु पऱ्यो, दिदीहरूले अथवा चाहिँ ती कान्छी आमा, मेरा कान्छी आमा हुनुहुन्थ्यो कि मधेसकी कान्छी आमा भन्थ्यौँ हामी। अहिले यो हाम्रो बहिनी छ नि पेप्सी कोलामा हो, त्यो बहिनीकी आमा हुनुहुन्थ्यो। अनि उहाँले खुवाउनु पर्ने। अनि बाख्रा लिएर आउँथे उहाँ, त्यही बाटो हो बाख्रा ल्याउने। अनि एउटा पाठो समाइदिनु पर्ने अर्काको, त्यो पाठो बोकेर हिँड्नुपर्ने। अनि त्यहाँबाट चाहिँ अनि यसो एक दुई गाँस त्यहाँ खाने, अलिकति गएर पर खाने, अलिकति गएर पर खाने, गर्दा गर्दै अनिखेर त्यहाँबाट म अब आफू नखाने भएँ। 8 वर्षको हुँदासम्म मलाई अर्काले खुवाए, मैले खान जानेको थिएन। अनि अब 8 वर्षमा 8 वर्ष लागे साउनदेखि चैता व्रतबन्ध गरिदिनु भयो। अब चुल्हामा जानुपर्ने भयो, धोती फेरेर जानुपर्ने, जाडो होस् गर्मी होस् जस्तो सुकै होस् चुल्हामा गएर खानुपर्ने, त्यो नियम थियो हाम्रो बुवा हुँदाखेरि चाहिँ। त्यो चुल्हामा गएर खायो, चुल्हामा गएर खाएर उठो, उठेपछि अनिखेरि म हात चाट्दा चाट्दा हिँड्दो रहेछु। अनि हाम्रो त घर माथितिर धारो, हामी चुट्न पनि जान्थ्यौँ। खाना खायो हो, खाना खाइसकेपछि अनि बाहिर निस्क्यो, चुट्न धारा गयो। धारा जाँदाखेरि हात चाट्दै चाट्दै हातमा कति लतपत्याएको हुन्थ्यो, अनि त्यो चाट्दै चाट्दै हिँड्दो रहेछु। अनि मलाई हतपत समातेर गाली गरेर झट् अब जबरजबन्द गरियो, जनै लगाइसक्यो, अब त्यसरी खानुहुन्छ बाहिर, त्यसरी चाट्नुहुन्छ भनेर बाले कराउनु भयो। अनि त्यहाँदेखि बढेको त्यस्तो काम पनि गरेन।
बुवा पनि बितिहाल्नुभयो। अनि एक्ला भयौँ हामी, अब छुट्टिएर बस्यौँ एक वर्ष जति। फेरि दाजु कहाँ गएर बस्यौँ वर्ष दुई। अनि त्यहाँपछि 17 वर्षको उमेरदेखि हामीले दुःख सुख गरी खाएको। अनि के झगडा गर्नु, कहिलेकाहीँ झगडा गर कहिले मिल्यो, त्यस्तै हो नि। नपर्ने एउटै थियो, अहिले छैन, अहिले छैन।
त्यही।
त्यस्तो अनि घर व्यवहारमा के
मलाई त उहाँको त मन नपर्ने एउटै पनि छैन। मलाई चाहिँ गाली गर्ने ओर्ने यता त्यता यिनको मुखबाट मैले गरेँ होला गाली,
होइन, उहाँले कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, हामी नचुप लाएर बस्थ्यौँ।
म गर्थेँ होला, तर यिनले कहिले कहिले मुख फर्काएनन्। कतिखेर कुटेँ, यिनी जानुन्, मैले हात उठाएको पनि छैन, उठाउँदिनँ पनि, यो कसरी उठाउनु? घर व्यवहार त्यस्तो गरेर बसेकी मान्छेलाई त हात उठाउनुहुन्छ। आफू बराल सिंह भएर गाउँतिर बस्ने, गाउँतिर गएर खाने मान्छेले अनि घर आएर चाहिँ फेरि अब
ढिला आउने, राति राति आउने, कहिले 2 दिन 3 दिनसम्म खाना राखो आउनुहुन्न, बिहान उठ्छन् केटाकेटीले खान्छन्। अनि कति दिन भएपछि आउनुहुन्न, आज नराख्ने भनेर दिन्छु, बेलुका आउनुहुन्छ, खाना सकी छैन, हिजो अस्ति राखेको थियो आउनु भएन, आज त राखेकै छैन। लु मैले त हिजोको बानी हुन्छ, आज बानी हुन्छ भन्नुहुन्थ्यो। अनि फेरि पकाइकन खुवाउनु पर्थ्यो नि राति। बुवाले नि
यी पनि उस्तै थिइन्, म पनि कडा।
अब उपद्रव गरेर टेर्दैनन् त अनि कुट्नु परेन, लखेट्नु पर्छ लट्ठीले, त्यत्रो हुल केटाकेटी के गरे।
नचाहिने कुरामा त गर्दैन थिइन् यिनले पनि।
अब भरिसक्यो मुखले फकायो, नभए त कुट्नु पनि पर्यो।
एक दिन मैले कृष्णलाई चाहिँ अलिक बढी पिटेको छु हुन्थ्यो भने जस्तो त अब पछुतो लाग्यो क्या। पछि त्यो रिसा झ्वाकमा पिटिहालेँ, पछि अब पछुतो लाग्यो, नपिटिया भए नि हुन्थ्यो भने जस्तो लाग्यो, अब पिटिहालेँ, सकिगयो।
हकारेपछि डराउँथे, के गर्नु।
मेरो छोरा कसैले पनि मलाई मुख फर्काउँदैन, सानोदेखि मुख नफर्काएको अहिलेसम्म मैले बोलेको कुरो गर्न सके नि सकिहाल्छन्, नसके पनि मेरो जेठा छोराका दुईवटा छोराछोरी, एउटा छोरो एउटी छोरी। छोराको नाउँ निरज, छोरीको नाउँ निसु, निशा भनौँ न, निशा जेठाको। माइलाको छोराछोरी तिनवटा, दुईटी छोरी पहिलेका, जेठी छोरी रन्जु भन्छन्, कान्छी छोरी बिनु, छोरो हिमाल। माइलाका। अब साइलाको मात्रै एउटा छोरो मात्रै छ, आदित्य हो त्यसको नाउँ साइलाको। अब काइलाका दुई भाइ छोरा छन्, रोशन जेठाको, रिवाज भन्ने कान्छाको।
कान्छा दुई भाइ,
काइलो त्यहाँ ठुलो कान्छाका एउटा छोरो एउटी छोरी, छोरीको नाउँ त्रिषा,
छोराको त्रिनौ
छोराको त्रिनव। अनिखेरि त्यहाँबाट त्यहाँ मुनिको को भने उज्जवल, उज्जवलका दुईटी छोरी छन्, ठुली चाहिँ छोरीको नाउँ के अरे दिप्ती,
उज्जवल, दिप्ती दिप्ती दिप्ती, सानीको दिलसा,
उसको दिलासा कान्छीको।
त्यहाँभन्दा मुनि छ कान्छा।
अनिखेरि अब त्यहाँभन्दा मुनि अब यसको यतापट्टि सात भाइ गरौँ न, यसको चाहिँ छोरो
कान्छाको छोराको नाउँ सौरिद,
छोरा नाउँ सौरिद हो,
छोरीको सानबिका।
यिनको सानमिका।
सात भाइ सके।
अनिखेरि अब उता
भुवनका तिनवटा छन् छोराछोरी,
भुवनका तिनवटा छन्, ठुली छोरी पूजा, उसले बिएल गरी अहिले, सानी चाहिँ छोरी पुनम, अब
पुनम, छोराको नाउँ मानिक,
मानिक, चण्डेश्वरी ठुली छोरी। अब पहिलेका दुईटी छोरी अब
उसको चार माया र गौरी,
माया र गौरी भन्छन्, अब
त्यो नाम
नामै त्यही हो। छोराको जेठो छोराको के अरे प्रसन्न
प्रसन्न हो क्या अरे, कान्छाको प्रस्तुत
प्रस्तुत,
ठुलीका,
अनि अब सावित्री सानी छोरी,
त्यसका दुईटा छन्।
त्यसका दुईटा छोरा छन्। अब
कुशल ठुला छोराको नाउँ,
जेठो छोराको नाम कुशल, कान्छो छोराको चाहिँ
सुलभ हो क्या अरे,
सुलभ।
दुईटा त्यति 9।
अब यतापट्टि अब अर्की छोरी छ गीता,
गीताको
गीताका दुईटा छोरा, ए दुईटा छोरा छोरी। छोराको नाउँ विशाल,
विशाल, छोरी बिनु,
छोरीको नाउँ बिनु। बिनु अहिले अमेरिका छ।
त्यति हुन्। 11 के अरे सबैको नाउँ पनि भयो। छोराको एउटा
जेठाको छोराको एउटा नाति, मेरो पनाति भनौँ न।
माइलाका दुईटा नाति,
अब माइला छोराका छोरीले दुईटा छोरा छोरा पाएका छन्। अब ती दुईटा नाति,
अनि छोरीपट्टिका पो अलि छन् त। ठुलो छोरीका तिनवटा नाति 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 नाति,
छोरीपट्टि तिनवटा नाति नातिना
कान्छीका दोहोरी छोरी छन् दुईटा,
पहिला पनाति भनौँ न होइन,
पनाति।
यिनीहरू
पनाति नै चाहिँ छोरापट्टिबाट पाउनुभयो कि पहिला छोरीपट्टिबाट? हजुर।
पहिली छोरीबाट
छोरीपट्टि भयो
जात्रा भनेपछि मैले छोड्दै छोड्दै हिँड्थेँ,
अनि गाउने बजाउने,
गाउँथेँ पनि बजाउँथेँ पनि त त्यति बेर
झगडा गर्ने ओर्ने,
झगडा पनि कोही बेला गरियो।
सकेसम्म।
मान्छे कुट्ने ओर्ने,
अब
मान्छे त भेटाएर किन
त्यो त भन्नै पर्दैन थियो मान्छे कुट्नु त,
कुटाइ खानुभयो खानुभयो
किन नखानु खाएँ।
अर्कालाई कुटेर
जात्रा गरेर लडाइँ गर्ने मान्छेले कुटे खाँदैन,
अर्कालाई आफूलाई पनि बाँकी राख्छ नि त हो नि।
त्यही साउटार हो।
कहाँ जानु,
अन्त फाटाफुट्टा लाग्ने चाहिँ कहीँ छोडिँदैन त्यो।
माटो बेसी लाग्थ्यो कहिले भन्ज्याङतिर एसएमको पिपलतिर त्यता हुँदो यसो
माटो बेसी भन्ज्याङ।
भन्ज्याङतिर अब तल माटेमा चाहिँ अब त्यो खाल्टेमा तिमीलाई थाहा छँदैछ।
त्यो बेला हातैले मुक्कामाकी गर्ने कि लौरोले?
लट्ठी लिएर हिँड्ने नि, घरू लट्ठी आफू जत्रै लट्ठी बोकेर हिँड्ने नि, वारिपारिका आफ्ना गाउँका त को थियो र वारिपारिका
लौरेले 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 लट्ठी लिएर हिँड्नुपर्छ। अब अन्त आफ्नो गाउँसँग त यस्तो होइन। मरेले चौपट्ट गर्थे, चौपट्ट गर्थे। अब त्यति बेर अब मेरो बुवाले बनाएको
बनाउनु लाउनु भएको कर्मीहरू कहाँबाट आए,
त्यहाँ अब ती ढुङ्गो ती रहेछ,
हजुर
त्यो मास त त्यो खिर्रा फेद छ नि, याद गरेको छ हो।
हजुर, म थाहा छ मलाई।
त्यो खिर्रा फेदमा ती टाँसिएको रहेछ अरे त्यो ढुङ्गो, त्यस्तो ढुङ्गो त्यहीँबाट लडाएर त्यहीँ राखेको र त्यहीँ खोपेको।
कोल बनाएको छ त्यहाँ।
ओखलढुङ्गाबाट एउटा चाहिँ कामी रहेछ अरे त्यस्तो सिपालु, जुङ्गे जुङ्गे भन्थ्यो अरे। त्यो जुङ्गे कामीले आएर त्यो वस्तुलाई पानी खुवाउने डुँड, त्यो कोल, अनि त्यो मासतिर भएको धारो र अनि त्यो तगारो छ नि हाम्रो ढुङ्गा राखेर खोपेको, त्यो खोपेको तगारो, दुईवटा तगारा, त्यो त्यही कामीले ल्याएर त्यसैलाई बनाउनु लाएर एउटा कम्पाउन्ड जस्तो बनाउनु भएको रहेछ क्या।
एकैचोटि पनि गाह्रो भएर
अब सात भाइ एकैचोटि यहाँ आउँछन् त। अब त्यो उहाँ
एकैचोटि आउँदैन भनेर अनि फोटो खिचेको एक दुईवटा निकालेर ल्याएको
अहिले अब साइलो चाहिँ आइरहेछ विमल, 5 वर्ष भए
छ। 4-5 वर्ष भयो त्यत्तिकै आएको भेटघाट आएन आएन।
ठुलोलाई चाहिँ आइरहनुहुन्छ होइन?
ऊ पनि 2 वर्ष हुन आँट्यो, होटल चलाउनु लागेको छ अरे, आएकै छैन।
आउँछ।
तपाईँहरूलाई उहीँ जाउँ उतै बस्छौँ बाबामा भनेर भन्नुहुन्न?
ए हतकर्म गर्छन्
कर्म गर्छ
तपाईँहरूले त फेरि सबैजना उतै छन्, धेरै जसो मान्छे छोरा सबै उतै बस्नु
मान्छे सबै उही छन्, भेट पनि हुन्छ, सबै हुन्छ।
तर सहज लाग्दैन बाबु उहाँ।
हामी बुढाबुढीलाई यहाँ सजिलो भयो,
हामी बुढाबुढी मान्छे, म कस्तो भन्दाखेरि
यहाँ बस्न खान यहाँ सजिलो भयो।
अलि म उहाँ गाउँमा पनि अब जनघनत्वै थियो होइन।
अब
अब यहाँ पनि अब गाउँका मान्छे सबै यतै भइरहेका छन्।
मान्छे
अब एकजना न एकजना मेरो घरमा टुट्दैनन् मान्छे, गफ गर्ने गर्ने हुन्छन् यता त्यता सबैजना।
धेरैजना
अब सबैले प्यारो गर्छन्, यहाँ पनि बा भन्छन्, आमा भन्छन्, हामी बुढाबुढी भएपछि अब उनीहरूले
होइन। त्योभन्दा नि
प्यारो गर्छन् र हामी बस्छौँ। छोराले हेला गरे होइन,
हामीलाई बस्न खान बुढाबुढीलाई यहाँ सजिलो भयो। उहाँ पर पर घर छन्, उसका घर जाऊ उसका घर जाऊ, हिँड्न सक्दिनँ, मलाई अप्ठ्यारो भयो।
अब यता आइज भन्छन् उता गयो, उता आइज भन्छन् उता गयो। हाम्रो चाहिँ यो खुट्टा दुखेका हुन्छन्, त्यत्तिकै ऊ हुन्छ, सबैजनाको काम हुन्छ, दिनभरि एक्लै बस्नुपर्ने।
सबैजनाको काम छ, घर बस्दैनन्। यी राम्रो लाग्यो यिनलाई
यसै उसै यसै उसै यही बुढी र म त रसाउने गफ गरेर बस्ने भएर यहीँ गफ गर्छौँ बस्छौँ।
खाना लाउन दुःख भएन यिनीहरूले। अनि यी सजिलो भएको छ, खाना लाउन दुःख छैन, उनीहरूले पैसा पठाइहाल्छन्। अनि यहाँ हामीलाई यहाँ बस्ने, भित्र सुत्ने, उता गएर खाने, यहाँ घर पनि त्यस्तै गरी बनाएको छ। अनि यहाँ घर गएर हिँड, भर्याङ चढ, उता जाऊ उता जाऊ, अब म सकिनँ घुँडा दुखेर
अब कोठा त्यहाँ छ, अब सुत्ने कोठा बस्ने कोठा यहाँ छ, सुत्ने कोठा त्यहाँ छ, अब बाथरुम त्यहीँभित्र छ, एट्याच।
सकुन्जेल हिँड्यौँ। राखिदिएको छ यहाँ, यसो घाममा बस्यो, अनि भान्सातिर खाना त्यता गएर
अब कान्छो छोरो यता यता सुत्छ, अब अरू छोराहरू आउँदाखेरि माथि कोठामा डाङडुङ खाली छन्।
यी भुइँमै सबैजना त्यस्तै सजिलो गरी घर पनि बनायौँ। यहीँ सजिलो लाग्यो, भेट्न मन लाग्यो आउँछन्। अब कतिपल्ट छपल्ट गयो,
अनि आफू जन्म स्थानमा गाउँ नजानु भएको चाहिँ कति वर्ष भयो?
निकै भयो नि, म हिँड्न सक्दिनँ, म आउँदिनँ।
गामनाङ नगएको 15 वर्ष,
14 वर्ष 15 वर्ष 14-15 वर्ष
पुरा 14 वर्ष भएछन् बाबु।
सपना देख्दा हरेक चिज
ओहो, अन्त कहीँ देख्दै देख्दिनँ, मान्छे त्यहीँका देख्छु, गाउँ त्यही देख्छु।
आउने जाने मान्छेसँग बोलचाल सबै राम्रो छ, गाउँकै मान्छे पनि सबैले।
अब सपनामा घर त्यही त्यसैमा बसेको हुन्छु, बुढीलाई पनि त्यहीँ देख्छु, अब इष्टमित्र सबैजना देख्छु। म सपना देखिरहन्छु, म देखे देखे गर्छु म सपना त्यहाँको। त्यति माया छ नि त त्यो ठाउँको, किनभने आफू अर्थकै कुराले इष्टमित्रसँग चाहिँ अब झगडा परेर अथवा चाहिँ इष्टमित्रसँग नराम्रो काम गरेर इष्टमित्रलाई धुरुक्क रुवाएर म त्यसरी चाहिँ बस्या भएदेखि कति मान्छेले चाहिँ यो निक्लिएर गइदिए पनि हुन्थ्यो, यो गाउँ छोडेर भन्ने हुन्थ्यो। मैले कसैसँग नराम्रो गरिनँ, कसैसँग झगडा गरिनँ, आफ्नो सोझोसारी गरेँ, कसैसँग डर लाग्दैन थियो र अन्याय नगरेपछि डर लाग्दैन, त्यो एउटा कुरो त त्यो छँदैछ। गर्नु त मलाई चाहिँ अब नगरे होइन, मान्छेले चाहिँ एउटा गोप्य तरिकाले अब सिडिओ कहाँ छ नि अब उजुर दिएर यसले भ्रष्टाचार गरो, यहाँ गाउँको मुखिया भएर चाहिँ यसले यसा मालपोत यसरी खायो, यसरी बढी बढी उठायो भनेर चाहिँ मुद्दा पनि हालिदिए, नहाले होइनन्। तर फेरि त्यही गाउँमा आइहाल्दो रहेछ सोध्न, अनि सट्टै चाहिँ अब सरजमिन गरेर आउनु भएर सरजमिन तोकिदियो। अनि यहाँ आएर चाहिँ सरजमिन गराउँदाखेरि बासुले भ्रष्टाचार गरे हो भन्ने एकजना मान्छे पनि निस्किएनन्। गोडाले नभएपछि हिँड्न नसकेपछि राजनीति साजनीति छोडिदिएँ। अब भोट पनि दिन्न म यहाँ आएर अब, किनभने मेरो सबैजना अब वृद्ध भत्तासम्म काठमाडौँ महानगरपालिकामा छ, 2 नम्बर वडामा। अनि म त्यहीँबाट भत्ता खाइराखेको छु। यहाँ मैले चाहिँ बसाइँ सराई गरे पनि छैन, यहाँ पनि भोट दिन्न, त्यहाँ पनि दिएको छैन। ल्याउन बाबा ठाकुर बसाइँ सराई यहीँ गर्नुपर्छ भनेर भन्छन्, मैले ल्याइनँ। किनभने अब नगरपालिकाको जस्तो ठाउँमा अहिले मैले किन सार्नु पर्यो र? मलाई नगरपालिकाले 12,000 रुपियाँ फेरि सुविधा दिएको छ उहाँ, वृद्ध भत्ता बाहेक एउटा सुविधा भत्ता दिएको छ, छुट्टै भत्ता, त्यो 12,000। भोट दिनु पऱ्यो बरु उनी नगरपालिका गएर।
होइन, दिन त गइन्थ्यो, अप्ठ्यारो पऱ्यो हामीलाई। त्यो भोटको दिन गाडी चलाउँदो रहन्छन्, गाडी नलगेपछि हामी जान नसक्ने।
बालेनलाई नराम्रो मान्छेले नराम्रो कस्तो भन्दाखेरि नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यस हुनाले चाहिँ बालेनलाई नराम्रो मान्छेले नराम्रै भन्छ, तर राम्रो मान्छेले बालेनले गरेका काम नराम्रो कहिल्यै भन्दैन। कोही कोही मान्छेलाई त अलि मर्कै पऱ्यो, घर सर भत्काइदियो अरू यता त्यता गरे, बालेनले अब नराम्रो गरे भनेर भन्लान्। अब उनीहरूले अब अन्याय गरेर चाहिँ जबरजस्ती चाहिँ सार्वजनिक जग्गामा घर बनाएका थिए, त्यो घर भत्काइदियो। सार्वजनिक जग्गामा बनाएको घर कहीँ पनि राख्न दिएन। बाटाघाटा राम्रा बनाइरहेछ विदेशका जस्तो। अब 1-2 वर्ष चाहिँ राम्ररी उसलाई चाहिँ काम गर्न दिए भनेदेखि अब यो अवधि 84सम्म 83सम्म भनौँ न, भरि 83 भरि त्यति काम गर्न पायो उसले भने यो काठमाडौँ अर्कै बनाइन्छ। तर यहाँ के भयो भने अब नराम्रा मान्छेले उसलाई देख्न सकेनन्। अब रबि लामिछानेलाई त्यसै चाहिँ पत्कर उडाए गरेर उडाए। रबि लामिछानेको अहिलेसम्म गल्ती कसैले भेट्न सकेका छैनन्। अब परतिर कन्ना पछाडि बसेर उफ्रिएर खायो कि खायो, खायो खायो भनेर भन्नुहुन्छ त अब त्यो प्रमाण पुर्याउनु पऱ्यो नि त खाएको त। उसले त यत्रो चाहिँ अहिले 3 महिना 2.5 महिना हुन लाग्यो त्यसलाई लगाएर गरेको, त्यो पुलिसको कस्टडीमा लगाएर चाहिँ त्यस्तो दुःख गरेर दुःख दिएर राखिरहेका छन्। अब त्यो के भयो भने नि सरकारले नसहने कुरा हो त्यो, नसहनु पर्ने। तर यिनीहरू नै अघि सरेर लागेको हुनाले उसले चाहिँ त्यहाँ सरकारमा आएका बेला भएका बेला गृहमन्त्री भएका बेला चाहिँ अब मान्छे च्याप च्याप समाउन थाल्यो। अनि गर्दै गर्दै लाँदाखेरि बालुवाटार माथि बुढा नीलकण्ठ पुग्न आँटो, अनिखेरि त अनि समाउनु पऱ्यो च्याप च्याप। अब सहकारी भुत्क्याउने चाहिँ जम्मै चाहिँ काङ्ग्रेसका र एमालेका छन्। तर अब अहिले लगेर रविलाई खोजेर विभिन्न किसिमको जालझेल गरिरहेका छन्। अहिले पनि त्यो थप्नु नपर्ने म्याद 4 दिन फेरि थपे। त्यस कारणले अब जनताले कुरो बुझ्यो भने यो सरकार पनि बदल्छन्, यो व्यवस्था पनि बदल्छन्। राजतन्त्र आउँछ चाहिँ म भन्न सक्दिनँ, तर अलि सुधार हुन्छ।